안녕하세요. नमस्ते, म कोरियन भाषा प्रशिक्षक जनकराज सन्याल। धेरै दिन पछाडि पुनः कोरियन भाषा परीक्षाको लागि यहाँहरूलाई सहयोग पुग्ने खालका केही प्रश्नहरू समेटेर सेट तयार पारी यहाँहरूलाई सहयोग गर्ने जमर्को गरेको छु र आशा छ पहिलेका दिनहरू जस्तै अबका निरन्तर दिनमा आउने भिडियोहरूमा पनि यहाँहरूको अमूल्य साथ रहनेछ। यहाँहरूमा यो अपेक्षा राख्दै ढिला नगरी आजको यो भिडियो पुनः सुरु गर्न चाहन्छु। सुरुमा फिनखाने थुरखाल खाजाङ आलमा जुङ्गसुल खोरुसेप्सु, खाली ठाउँमा जाने मिल्ने कुरा छान्नुहोस् भन्छ। एक नम्बर हेर्नु त, खागेएस मुल्गनुल साल्ते पसलबाट सामान किन्ने बेलामा थोन थेसिन पैसाको सट्टामा डडडुरो नेल्सु इस्सुम्निदा डडद्वारा चाहिँ नेदा तिर्नु, नेल्सु इस्सुम्निदा भनेको तिर्न सकिन्छ। खागेएस पसलबाट सामान किन्ने बेलामा पैसाको सट्टामा डडद्वारा नेल्सु इस्सुम्निदा तिर्न सकिन्छ। साङफुमगोन भनेको उपहार कुपन, उपहार कुपन। यङसुजुङ भनेको बिल, यङसुजुङ बिल। छोदेजाङ निमन्त्रणा कार्ड। अनि सिनबुन्जुङ भनेको परिचय पत्र, परिचय पत्र। अब हेर्नु त, पसलबाट सामान किन्ने बेलामा पैसाको सट्टामा डडद्वारा तिर्न सकिन्छ, अर्थात् डडले तिर्न सकिन्छ भन्छ है। अब चाहिँ यो पसलबाट सामान किन्ने बेलामा पैसाको सट्टामा, अब पैसाको सट्टामा निमन्त्रणा कार्ड लिएर लिनुस् भनेर पैसाको सट्टामा दिन मिल्यो त? मिलेन है, यसले मान्दैन। त्यसपछि यङसुजुङ बिल, बिल त उल्टो हामीले सामान किनिसके पछाडि हामीले किनेको सामानको बिल उल्टो साउजीले दिने कुरा, हामीले दिने कुरा त होइन नि हो। अनि सिनबुन्जुङ भनेको परिचय पत्र, अनि परिचय पत्र दिएर आइडी कार्ड दिएर मैले किनेको सामानको पैसा भनेर दिन मिल्यो त? मिल्दैन है। त्यही भएर यसको एन्सर के भयो? साङफुमगन भने चाहिँ उपहार कुपन। यो चाहिँ कोरियामा चाहिँ सल्लाल छुसक जस्ता चाडबाडहरूमा कर्मचारीहरूलाई अर्थात् जन्मदिनमा चाहिँ त्यो बर्थडे भएको, जन्मदिन भएको मान्छेलाई चाहिँ उपहार स्वरूप यो उपहार पनि हुने अनि प्लस त्यसले चाहिँ सामान किन्न पनि त्यो पैसाको काम पनि गर्ने भएको हुनाले यो उपहार कुपन दिने चलन छ। यो चाहिँ कोरियाका ससाना पसलहरूमा, केही ससाना पसलहरूमा चाहिँ यो प्रयोग गर्न मिल्दैन, ठुला मार्टहरूमा मात्रै यो साङफुमगन भनेको प्रयोग गर्न मिल्छ। त्यो मानौ 50,000को एउटा मानौ कुपन दिनुभएको छ भने त्यो 50,000को कुपन लिएर तपाईँहरूले ठुला मार्टमा गएर 50,000को सामान चाहिँ तपाईँले किन्न पाउनुहुन्छ। त्यही भएर यो एन्सर यसको कति भयो? एक नम्बर भयो, साङफुमगन भनेको उपहार कुपन है। ओके, दुईको हेर्नु त, योङजबुल हाल्तेनन फुलकोछी। योङजब गर्ने बेलामा, वेल्डिङ गर्ने बेलामा यो फुलकोछी भनेको आगोको झिल्का डडर तेमुने उयम हाम्निदा ने भएकाले चाहिँ उयम भनेको खतरा हुन्छ अरे। हेर्नु त, अब वेल्डिङ गर्ने बेलामा आगोको झिल्का डडर उयम हाम्निदा खतरा हुन्छ। थाचिजी आङ्गो चोट नलाग्ने गरी आन्जनागे सुरक्षित तरिकाले इरुल हागी उयस काम गर्नको लागि फोगुरुल कोक सायोङ हेया हाम्निदा यो सेफ्टी औजार पोसाकहरू अनिवार्य प्रयोग गर्नुपर्छ, लगाउनुपर्छ। सेफ्टी सामग्रीहरू चाहिँ अनिवार्य लगाउनुपर्छ भन्छ। सक्की भने चाहिँ यो सक्ता भनेको कुहिनु, यो कुहिने भएकाले भन्ने अर्थ हो। अब यो अर्को सक्ता छ जुन चाहिँ स लेखेर तल ग सक्ता, यो चाहिँ घोल्नु भन्ने हुन्छ है। घोल्नु, घोल्नु, मिसाउनु भन्ने सबै अर्थ दिन्छ। अनि यो स दुईटा स माथि भएको सक्ता भनेको चाहिँ कुहिनु। अब सक्की भने चाहिँ कुहिने भएकाले भन्ने त भएन है। अनि आल्लेगी जानकारी भयो, जानकारी हुने भएकाले, जानकारी गर्ने भएकाले यो मिलेन।
अनि खल्लिगी, खल्लिदा भने चाहिँ लाग्ने भएकाले, लाग्ने भएकाले अर्थात् ग्रसित हुने भएकाले भन्ने अर्थ हुन्छ। अनि थुइगी भनेको उछिट्टिने भन्ने हुन्छ, उछिट्टिने, उड्ने, उछिट्टिने भन्ने हुन्छ है। हो, अब योङजक वेल्डिङ गर्ने बेलामा फुलकोची आगोको झिल्का उछिट्टिने भएकाले, लाग्ने भएकाले उयम हाम्निदा खतरा हुन्छ, चोट नलाग्ने गरी सुरक्षित तरिकाले काम गर्नको लागि सेफ्टी सामग्रीहरू अनिवार्य प्रयोग गर्नु पर्छ भने चाहिँ यसको एन्सर कति होला? 4 नम्बर फुलकोची थुइगिदा भने चाहिँ आगोको झिल्का उछिट्टिनु भन्ने हुन्छ, उड्नु है। एन्सर कति भयो यसको? 4 नम्बर एन्सर भयो। ल 3 को हेर्दा खिगेरुल ओरे सायोङ आर्य, मेसिनलाई लामो समय चलाउने हो, प्रयोग गर्ने हो भने, मेसिनलाई दिगो बनाउने, लामो समय टिकाउने हो भने मुन्जेगा अन्नुन्दे छङ्गी जकोरु भने चाहिँ यो समस्या नहुने गरी, अर्थात् केही समस्या भएको बेला के गर्ने, केही अलिअलि बिग्रियो कि केही भयो कि त्यो बेला बेला छङ्गी जकुरो भनेको यो नियमित रूपमा हो, नियमित रूपमा, नियमित रूपमा डडर हाम्निदा। अब हेर्नु त खिगेरुल ओरे सायोङ आर्यामेन, मेसिनलाई लामो समय ओरे सायोङ आर्यामेन प्रयोग गर्ने हो भने, मेसिनलाई लामो समयसम्म प्रयोग गर्ने हो भने, चलाउने हो भने, टिकाउने हो भने मुन्जेगा अम्नुन्दी सङ्गी जकुरो समस्या नहुने गरी नियमित रूपमा केही समस्या नहोस् भनेर चाहिँ भोलि चाहिँ चाँडो नबिग्रियोस् भनेर छङ्गी जकुरो नियमित रूपमा डडर हाम्निदा। अब छुई हेया हाम्निदा भने चाहिँ होसियार हुनुपर्छ, होसियार, सावधान है, होसियारी हुनु पर्यो। अनि फोर्सु भने चाहिँ मर्मत, मर्मत। अनि छमगम भनेको निरीक्षण, निरीक्षण है, परीक्षण। अनि शिक्षया भनेको पालना। अब मेसिनलाई लामो समयसम्म प्रयोग गर्ने हो भने समस्या नहुने गरी, के समस्या चाँडो नबिग्रिने गरी चाहिँ नियमित रूपमा डडर गर्नुपर्छ। अब खालि होसियार मात्रै भएर भयो त नियमित रूपमा होसियार हुने भन्ने कुरो मिलेन है। अनि फोसु हेया भने चाहिँ मर्मत गर्न, नियमित मर्मत, बिग्रे पो मर्मत गर्ने, त्यत्तिकै मर्मतै गर्ने त भएन नि हो। अनि छङ्गम भनेको निरीक्षण परीक्षण, केही मेसिनमा समस्या छ कि, केही बिग्रियो कि, केही कमजोर भयो कि भन्ने कुरा नियमित रूपमा निरीक्षण परीक्षण गर्ने कुरा चाहिँ राम्रो हुन्छ है। शिक्षा पालना गर्ने कुरा पनि भयो। ओके, 4 नम्बरको एरुमेनोन तामी मानी ग्रीष्ममा पसिना धेरै डरल खियोनी अब्नुन्ने बल नहुने भएकाले, तागत नहुने भएकाले साम्गे थाङ्गुल मगुमेन हिमी नागी तेमुनिम्निदा भने चाहिँ साम्गे थाङ खायो भने, उसिनेको कुखुराको सुप खायो भने हिमी नागी तेमुनिम्निदा शक्ति आउने, बल आउने भएकाले हो भन्छ। अब हेर्नु त एरुमे ग्रीष्ममा पसिना धेरै डरल। अब के होला अप्सनमा हेर्नु, यो हुल्यास कहाँबाट भएको भन्दा हुल्लिदाबाट भएको, हुल्लिदा बग्नु बहनु भन्ने हुन्छ, बग्नु है। अनि सिमेस कडा भएर, कडा भएर, कडा भएर धेरै भएर भन्ने अर्थ पनि हुन्छ। नावास निस्केर, निस्केर। अनि हुर्यस भनेको यो हुरिदाबाट भनेको, हुर्यस, हुरिदा, हुरिदा भनेको बादल लाग्नु, बादल लाग्नु, मौसम गडबड हुनु, मौसम बिग्रिनु, खराब हुनु भन्ने पनि मिल्छ है। एरुमेन तामी मानी ग्रीष्ममा पसिना धेरै डर खियोनी अब्नुन्दे भने चाहिँ तागत शरीरमा बल नहुने भएकाले साम्गेथाङ मगुमेन उसिनेको कुखुराको सुप खानुभयो भने हिमी नागी तेमुनेम्निदा बल आउने, शरीरमा तागत आउने भएकाले हो भने त। अब बग्नु भने चाहिँ तामुल हुल्लिदा भने चाहिँ पसिना बग्नु भन्ने अर्थ हुन्छ। त्यही भएर हुल्लिदाबाट हुल्यस वाला अप्सन चाहिँ हामीले टिक लाउनु पर्यो है। सिमेस कडा भएर पनि भएन। अब नावास तामी नाओदा भन्न मिल्दैन। तामी नाओदा पसिना आउनुलाई तामी हुल्लिदा भन्न मिल्छ, अनि नावास नाओदा भन्न मिल्दैन है। हुर्यस अब हुरिदा झन् बादल लाग्ने, मौसम खराब हुने भन्ने भएन है। यसको एन्सर कति भयो? हुल्यस भयो, 1 नम्बर एन्सर भयो। ल 다음 안내 내용에 맞는 표지는 무엇입니까? तलको विषयसँग मिल्ने चित्र। 여기는 어린이 보호 구역이니까 천천히 하세요. यहाँ चाहिँ यो केटाकेटीलाई अलिकति सावधान हुनुपर्छ, केटाकेटीलाई चाहिँ केटाकेटीको सुरक्षा गर्नुपर्छ अरे यहाँ चाहिँ, त्यही भएर होसियार हुनु होला भनेको छ। केटाकेटीको कुरा हो यो होइन है। नुन साङथेका इसुनिका छोसिमासिकी फाराम्निदा भने चाहिँ नुन साथे भने चाहिँ हिम पहिरो भन्ने हुन्छ यसको अर्थ, हिम पहिरो है। हिम पहिरो भएकाले होसियार भएर जानु है, मिलेन, होसियार हुनुहोला भन्ने मिलेन। यासेन पोङ मुरी भने चाहिँ यो जङ्गली जनावर, जङ्गली जनावर, जङ्गली जनावर धेरै भएकाले छुई आशिप्सियो, होसियार हुनुहोला। अनि उइएस थोरी तरजेल्सु इसुनिका छोसिमा सिप्सियो, माथिबाट थोल भनेको ढुङ्गा है, ढुङ्गा, फेक्तोल भने इँटा, थोल भनेको ढुङ्गा, माथिबाट चाहिँ थोल भने चाहिँ ढुङ्गा खस्न सक्ने भएकाले होसियार हुनुहोला भने त अब कति नम्बर एन्सर भयो त? यहाँ जङ्गली जनावर छ नि, यो जङ्गली जनावर चाहिँ हिँड्ने बाटो भएकाले त्यहाँ चाहिँ होसियार हुनु पर्यो। कहीँ कुनै चाहिँ निकुञ्जहरूमा, कुनै आरक्षहरूमा हामीले हेर्दाखेरि गाडी चलाउँदाखेरि चाहिँ त्यहाँ चित्र ट्याक्कै यस्तो चित्र भएको देखाइरहेको हुन्छ नि हो। त्यो बाटोले चाहिँ जङ्गली जनावरले बाटो काटिरहेका हुन्छन्, त्यो बेला चाहिँ स्पिड गाडी चलाएर गयो भने दुर्घटना हुन सक्छ है, अर्थात् त्यो उसलाई चाहिँ जङ्गली जनावरलाई चाहिँ चोटपटक लाग्न सक्छ, त्यही भएर चाहिँ होसियार हुनुहोला भनेर चाहिँ यस्तो देखाइएको हुन्छ नि है। त्यही भएर चाहिँ एन्सर कति भयो? 3 नम्बर अप्सन एन्सर भयो। ओके, ल 6 नम्बर क्वेसन हेर्नु त। 다음을 읽고 맞지 않은 것을 고르십시오. तलको कुरा पढेर नमिल्ने कुरा चाहिँ छान्नुहोस्। 제31회 हुइमाङ खद्गी थेवै भने चाहिँ 31औं हुइमाङ खद्गी थेवै, 31औं हिँड्ने के हो? यो एउटा प्रतियोगिता जस्तै हिँड्ने एउटा कार्यक्रम हो, यसरी सम्झिने। हेङसा खिगान भनेको अवधि 2013 साल 8 महिना 5 गते, वोर्योइल भने चाहिँ सोमबारदेखि 8 महिनाको 25 गते, इरियोइल भनेको आइतबार। ह्यङजिन ठुगान सोलदेखि थेजन हुँदै थेगु हुँदै कहाँसम्म रहेछ? बुसानसम्म चाहिँ हिँड्ने रहेछ। छामगा थेसाङ भने चाहिँ अब उपस्थित हुने मान 18 वर्षभन्दा माथि 25 वर्षसम्मकोले चाहिँ हिँड्ने रहेछ। अनि छामगा सिन्चङ निवेदन चाहिँ छन्वा सिन्चङमान खानु भने चाहिँ फोन गरेर मात्रै यो निवेदन दिँदा, आफै त्यहाँ गएर हुँदैन, फोनद्वारा चाहिँ यहाँ चाहिँ दर्ता गर्न चाहिँ सकिनेछ, सम्भव हुनेछ भनेको है। ओके, ल अब हामीले एन्सर लाउनु पर्यो। अब यी ह्यङसानुन 8 महिना 5 गते सिजाक, अब हेर्नु 8 महिनाको 5 गतेदेखि भनेको छ सिजाक सुरु भनेको चाहिँ ठिक छ, तर एन्सर फेरि हाम्रो के भनेको छ? नमिल्ने कुरा छान्नुहोस् भनेको छ है। अनि फुसानेस यो मिलेन, फुसानेस सौलकाजी खच्चुम्निदा, बुसानदेखि सौलसम्म हिँड्ने। अब यो सौलदेखि थेजन थेगु हुँदै बुसानसम्म जाने हो, तर बुसानदेखि हिँड्ने त होइन नि, यहाँ एरो यस्तो छ हेर्नु त हो, त्यही भएर सौलदेखि जाने हो, यो बुसानदेखि जाने होइन। त्यही भएर नमिलेको कुरा यही हो, एन्सर यही भइहाल्यो है। मान 1800 बुथ छाङ्गी आल्सु इसुम्दा, 18 वर्षभन्दा माथिकोले चाहिँ त्यहाँ उपस्थित हुन सक्छ, ठिक छ, 18देखि 25 सम्मको। सिन्सङुल छनारोमान हाल्सु इसुम्निदा, सिन्सङ चाहिँ फोनद्वारा मात्रै गर्न सकिन्छ भनेको छ। छामगा सिन्सङ छङ्गा सिन्सङमान भनेको छ, फोनद्वारा सिन्सङ गर्ने मात्रै सम्भव छ भनेको छ। यो पनि मिल्छ मिल्छ मिल्छ, तर एन्सर मिल्दैन, नमिल्ने कुरा छान्नुहोस् भनेको छ। 2 नम्बर अप्सन भयो नमिल्ने है। ओके, ल अब यो हेर्नु 7 नम्बरको सिधै अप्सनमा जाने यस्तो कुराको। इबन माथि के भनेको छ, नमिल्ने कुरा छान्नुहोस् भनेको छ। अप्सन 1 मा हेर्नु त इबन फेरियुक सिजाङ, यो सिजाङको नाम हो। 8 महिनाको 3 गते 1 बजेदेखि छुङाङ फङजाङ हेर्छ यल्लिमनिदा भनेको छ। हो अब यसको ठेगाना हेर्नुभयो 8 महिनाको 3 गते, 8 महिनाको 3 गते शनिबार भनेको छ। अनि यो सञ्चालन हुने भनेको छ। अब यहाँ चाहिँ हेर्नु छुङाङ ख्वाङजाङ यसो यल्लिमनिदा, छुङाङ ख्वाङजाङ यो यहाँ भएको ऊ हेर्नु पर्यो हामीले। ए छाङसो स्थान सामुसो आप छुङाङ ख्वाङजाङ भनेको छ, यो ठिक छ, मिलिहाल्यो है। नमिल्ने कुरा चाहिँ आफात छुमिन इरामिया नुगुना छाम्याल्सु इस्सुम्निदा, अपार्टको नागरिक, अपार्टमा बस्ने मान्छे हो भने जसले पनि चाहिँ त्यहाँ उपस्थित हुन सक्छ भनेको छ है। अब यहाँ के भनेको छ, छामगा छागेकमा हाङ्गुक आफातु इप्चुइन भनेको चाहिँ त्यो सम्बन्धित व्यक्ति अपार्टमा बस्ने मान्छेहरूले चाहिँ बस्न पाउने भनेको छ। 2 नम्बर पनि मिल्यो। फानमेनुन सेङफिल फोम इना ओ छेकमान खानुङाम्निदा भनेको चाहिँ अब फानमेनुन बिक्रीमा चाहिँ सेङफिल फोमिना ओत कपडा भयो अनि छेकमान किताब मात्रै सम्भव छ भनेको छ। अब हेर्नु यहाँ साङफिल फोम यहाँ ठिक छ, सेङफिल फोम ठिक छ है। अनि त्यसपछि उइरो वस्त्र पनि ठिक छ, थोसा भने पुस्तकहरू, थारुन फुमबोक फानमे फुल्खा भने चाहिँ अन्य सामान चाहिँ बिक्री गर्न निषेध छ, अर्थात् मिल्दैन, अन्य सामानहरू त्यहाँ बेच्न चाहिँ मिल्दैन भनेको छ। हो त्यो यो के हो त, यहाँ ठ्याक्कै यसले भनेको मिल्यो। ओत कपडा छेक किताब जस्ता कुरा मात्रै बिक्री गर्न पाइन्छ। 4 नम्बरमा हेर्नु, छामेरुल वनासिनन बुन उपस्थित हुने चाहने व्यक्तिहरूले होम पेजबाट उपस्थितको निवेदन, उपस्थित हुने निवेदन दिने वा छिकजब भनेको आफै आएर चाहिँ तुङरो घाँसीमेन थेम्नेदा, आफै आएर चाहिँ तपाईँले तुङरो दर्ता गर्नुभयो भने हुन्छ भनेको छ। तर यहाँ हेर्नु होम पेज साजन सिन्चङ भने चाहिँ होम पेजबाट चाहिँ सिन्चङ निवेदन दिन मिल्ने, तर व्यक्तिगत पनि भनेको छ। छिकजब यन्जाङ्गी ओसेछ आफै त्यो सम्बन्धित ठाउँमा उपस्थित भएर पनि गर्न मिल्छ भनेको छ, त्यो चाहिँ मिल्दैन। त्यही भएर एन्सर कति भयो यसको, नमिल्ने कुरा छान्नुहोस् भनेको छ, 4 नम्बर एन्सर भयो है। ओके 8 नम्बरको हेर्नु त, थाउमुल ओरे साने छे युयङ इम्निदा, मान्नुन कस मिल्ने कुरा छान्नु, सिधै मिल्ने कुरामा हेर्ने। फुरे ख्वानान सागोनुन सिबो पर्सेन्ट इम्निदा, फुल भने आगोको सम्बन्धमा दुर्घटना हुने कुरा चाहिँ आगो लागेर दुर्घटना हुने चाहिँ सिबो भने 15 छ। हेर्नु है यहाँ के भनेको छ, माथि मिल्ने कुरा छान्नुहोस् भनेको छ। अनि वासाङ भने आगो लाग्नु हो कि होइन, यो 15 सिबो भनेको छ, यहाँ पनि सिबो भनेको छ। एन्सर कति भयो, 1 नम्बर एन्सर भइहाल्यो है। इरादाका फाल्सेगानोन खामजन सागो सिप फसेन्थ इम्निदा भने चाहिँ काम गर्दाखेरि फाल्सङ भनेको दुर्घटना भएको, यो खामजन करेन्ट लागेर दुर्घटना भएको कुरा चाहिँ सिप फसेन इम्निदा। करेन्ट लागेको कहाँ छ हेर्नु त, करेन्ट लागेको छुरा खसेको खामजन यी करेन्ट लागेको नि त कति 20 छ, तर यहाँ कति भनेको छ सिप भनेको छ, मिले। अनि छुराक सागोवा खामजन सागो फसेन्त खात्सुम्निदा, अब छुराक र खामजन सेम छ अरे, छुरा कति छ 15, खामजन कति छ 20, मिल्यो त मिलेन है, त्यही भएर 3 नम्बर पनि मिलेन। सागो छुङ फानी साङ्गी सोनगारा थुङ्गी छालिनु सागो हिम्निदा, दुर्घटना मध्ये आधा जति त औँला काटिने दुर्घटना मात्रै छ अरे। अब आधा हेर्नु त कहाँ छ, छल्दान यी काटिने कुरा चाहिँ छल्दान 40% छ। अब टोटल कति हो, 100 को आधी 50 हुन्छ कि 40 हुन्छ, 50 हुन्छ नि हो, तर यहाँ कति छ 40 छ, त्यही भएर यो पनि मिलेन। एन्सर कति भयो, 1 नम्बर भइहाल्यो है। ल ओके 9 नम्बरमा जाउँ। तिनखाने थुरखाल खाजाङ आलमाजुङ गसुल खोरुसिप्स्यो, खाली ठाउँमा जाने मिल्ने उपयुक्त हुने कुरा छान्नुहोस्। 9 नम्बरको हेर्नु त, छिगुम मिन्सु सिगा छारीगा अप्सयो, अहिले चाहिँ मिन्सुजी चाहिँ छारी भनेको सिटमा छैन भने चाहिँ उसको क्याबिनमा उसको ठाउँमा चाहिँ छैन, हुनुहुन्न अरे ने हजुर। फाङ्गुम खुफान छनवारुल फात्गो छामकान भने चाहिँ एकैछिन के इमर्जेन्सी फोन उठाउँदै छामकान नागाया यो भनेको निस्किनुपर्छ भन्ने हुन्छ, निस्किनुपर्छ। अब अर्काको बारेमा कुरा गर्दैछ, यो मिलेन, निस्किनुपर्छ है। अनि नागार्यको यो निस्किने विचार गरेको छु, निस्किने विचार गरेको छु, है। अनि नागान गत गाथा निस्किनु भए जस्तो छ, निस्किनु भए जस्तो छ है। अनि नागान जगी इसयो भनेको निस्केको अनुभव छ, निस्केको अनुभव छ, निस्केको अनुभव छ। हेर्नु त, अब छिगो मिन्सुसीगा छारीगा अप्सर, अहिले मिन्सुची चाहिँ सिटमा छैन, कहाँ गयो भन्छ ने हजुर सिटमा हुनुहुन्न अर्थात् आफ्नो ठाउँमा क्याबिनमा हुनुहुन्न। 방금 급한 전화를 받고 तुरुन्तै भर्खर एकछिन अगाडि चाहिँ इमर्जेन्सी फोन उठाउँदै 잠깐 나간 것 같아요 भनेको एकछिनको लागि कहीँ बाहिर निस्किनु भए जस्तो छ भनेको है। ओके, 10 नम्बर। 저는 제주도에 갈 겁니다। म 제주도 जानेछु रे है। 비행기 표는 샀지만 प्लेनको टिकट किने तापनि होटेल 아직 정하지 못했습니다। अझै होटेल चाहिँ निश्चित गरेको छैन, फिक्स गरेको छैन रे। 그래서 त्यसैले 호텔을 डडल 인터넷으로 검색하고 있습니다। होटेल डडल इन्टरनेटमा चाहिँ सर्च गर्दैछु, होटेल कहाँ छ, त्यहाँ आसपास कताको होटेल छ, राम्रो होटेल चाहिँ म इन्टरनेटमा सर्च गर्दैछु। एमए हामियन भनेको बुक गर्यो भने, बुक गर्यो भने, अनि एयाक हामियन भनेको पनि बुक गर्यो भने, बुक गर्यो भने है। अनि त्यसपछि एमए हार्याको बुक गर्ने विचारले, बुक गर्ने विचारले, अनि एयाक हार्याको यो पनि बुक गर्ने विचारले है, बुक गर्ने विचारले। अब माथिका दुईटा त मिल्ने कुरै भएन है। अब तलको दुईटामा ख्याल गर्ने, यो चाहिँ कुनै ठाउँ स्थानहरू बुक गर्ने कुरा अर्थात् यसो फोन गरेर बुक गर्ने कुरा भने चाहिँ फ्रीमा, फ्रीमा यसो भने चाहिँ फ्रीमा भने पैसै नतिर्ने होइन, तर चाहिँ बुक गर्दाखेरि पैसै नतिरेर बुक गर्ने कुरा भने चाहिँ एयाक हो है। अनि त्यसपछि एडभान्स तिरेर, पैसा तिरेर, पैसा तिरेर बुक गर्ने कुरा भने चाहिँ के हुन्छ? एमे हुन्छ, एमे है, एमे आधा हुन्छ। त्यो अर्थात् यो चाहिँ अब यो टिकट सिकटमा चाहिँ एमए को प्रयोग हुन्छ, कुनै ठाउँ स्थानमा चाहिँ एयाकको प्रयोग हुन्छ। त्यही भएर होटेल भने त ठाउँ स्थान भयो, त्यही भएर एयाक हार्याको भनेको होटेल बुक गर्ने विचारले के गरे, इन्टरनेटमा म के गर्दैछु, सर्च गर्दैछु, अर्थात् होटेलहरू इन्टरनेटमा चाहिँ के गर्दैछु भन्छ, खोल्दैछु भनेको है। ल 11 नम्बरमा जाउँ। के भनेको छ? 다음 설명에 알맞은 어휘를 고르십시오। तलको वर्णन गरिएको कुरासँग मिल्ने अवी चाहिँ छान्नुहोस् भन्छ। 고객의 편의 위해서 24시간 연장 무휴로 영업하는 खगे खागे है, यो ख भएको छ, यसलाई खा बनाउने खागे भने चाहिँ अब ग्राहकको सहजताको लागि चाहिँ 24 घण्टा 365 दिन नै सञ्चालन गरिने पसल हो भन्ने बित्तिकै हामीलाई फेनिजम भनेको 24 घन्टे पसल भनेर हामीले पढेकै छौँ। 4 नम्बर एन्सर भइहाल्यो। सेताक्सो लुगा धुने ठाउँ, सुपर मार्केट सुपर मार्केट भयो, छुङ्गो घुम भने चाहिँ यो सेकेन्ड ह्यान्ड सामानहरू किनबेच गर्ने पसल भयो है। ल 12 को त उइर्यु ताउइ उइ सम्यु छेफुम सिसस केकोसी हेजुनुन छाङसोइम्निदा। यो वस्त्रहरू, अब यो उइर्यु भन्ने बित्तिकै हामीले वस्त्र भन्ने बित्तिकै त्यो लुगा मात्रै सम्झिने होइन, वस्त्र भने चाहिँ पहिरन गर्ने लुगा, जस्तो जुत्ताहरू भयो, मोजाहरू भयो, टोपीहरू भयो, पन्जाहरू भयो हो, अनि टी सर्टहरू सबै के हुन्छ, वस्त्र हो है। यो वस्त्रलाई चाहिँ धोइदिने, सफा गरिदिने, धोइदिने छाङ्सो भनेको ठाउँ हो है। अब कहाँ होला त भन्दा मियोङसिल ब्युटिसियनमा, यो ब्युटिसियन कक्षमा चाहिँ ब्युटी पार्लरमा चाहिँ लुगा धोइदिन्छ त, यो त मेकअप सेकअप गरिदिने कुरा हो है, त्यो मियोङसिलमा त्यो गरिदिने होइन। खागुजम भनेको फर्निचरमा त झन् फर्निचर सम्बन्धी काठकुटका कुराहरू, काठका सामानहरू, टेबल बेन्च बनाउने, पलङ बनाउने यस्ता कामहरू गर्ने ठाउँ हो, झ्यालढोका बनाउने है, त्यो मिलेन। उइर्यु मेजाङ भने चाहिँ यो वस्त्रको बिक्री हुने पसल है, वस्त्र बिक्री हुने पसल हो। अनि त्यसपछि सेथाक्सो भनेको यो लुगा धुने ठाउँ, लुगा धुने ठाउँ, लुगा धोइदिने ठाउँ, धोएर सुकाइदिन्छ, हामीले अब कसरी लिने गरेको छ, पैसा तिर्छौँ धोइदिएको, अनि सुकाएका लुगा चाहिँ आफूले बोकेर आउँछौँ है। त्यहाँ लुगा छोडिदिनु भयो भने उसले टाइम दिन्छ, त्यही टाइममा गएर हामीले लुगा लिन सकिन्छ, त्यो धोइदिन्छ उसले। ओके। 민수 씨 다른 곳으로 옮기게 됐다면서요। मिन्सुजी अर्को ठाउँमा जाँदै हुनुहुन्छ अरे भने चाहिँ अब यो कम्पनी छोड्दै हुनुहुन्छ अरे, अर्को ठाउँमा जाँदै हुनुहुन्छ अरे। 정말 서운해, साँच्चीकै दुःख लाग्यो, नराम्रो लाग्यो। 그동안 민수 씨, त्यो अवधिभरि मिन्सुजी 덕분에, मिन्सुजीको कारणले चाहिँ 즐겁게 भने चाहिँ 덕분에 है, 즐겁게 일할 수 있었어요 भने चाहिँ त्यो अवधिभरि तपाईँको कारणले सजिलो सहज भएर काम गर्न सकिएको थियो। 회사 동료들이 모두 민수 씨를, कम्पनीका सबै साथीहरूले तपाईँलाई अर्थात् मिन्सुजीलाई चाहिँ 좋아하는 मन पराउने कुरा 알았죠, 알겠죠, थाहा छ नि तपाईँलाई भन्छ है। 알죠 भने थाहा छ नि। अब तपाईँले सबै हाम्रो कम्पनीका मान्छेले तपाईँलाई मन पराउँछन् भन्ने कुरा तपाईँलाई थाहा छँदैछ। 항상 일을 빨리, सधैँ काम चाँडो सिद्धियो भने 저희를 도와줬던, हामीलाई सहयोग गर्ने 민수 씨를, मिन्सुजीलाई 잊지 못할 거예요, बिर्सिन सक्ने छैनौँ। 그리고 अनि 실수해도 गल्ती गरे पनि 짜증내지 않고 नरिसाइकन 웃는 얼굴로 हँसिलो अनुहारद्वारा एक्सेप्ट गरिदिएर गरिदिएकोमा 고마워요 भनेको धन्यवाद। 민수 씨는 정말 착하고, मिन्सुजी सधैँ सानो बन्ने र 친절해서 दयालु भएर 다른 곳에 가셔도, अर्को ठाउँमा 가셔도, अर्को ठाउँमा जानु भए तापनि अर्थात् अर्को ठाउँमा गइबक्से पनि 잘 지내실 거예요। त्यहाँ चाहिँ राम्रो बिताउनु हुनेछ, त्यहाँको तपाईँको वातावरण राम्रो हुनेछ। 정말 साँच्चै 고마웠습니다, तपाईँलाई साँच्चीकै धन्यवाद। 일하면서 काम गर्दा गर्दै 정말 큰 힘을 됐어요। 다른 곳에 가도 अर्को ठाउँमा गए पनि 건강하게 स्वस्थ भएर 잘 지내세요, राम्ररी बिताउनु होला। 꼭 연락할게요, तुरुन्तै म अनिवार्य जसरी पनि म तपाईँलाई सम्पर्क गरिरहनेछु भनेर कसले लेख्छ? फारुसुम भने चाहिँ फारुले चाहिँ लेखिरहेको छ, तर कसलाई लेखिरहेको छ भने त मिन्सुजीलाई चाहिँ लेखिरहेको छ। मिन्सुजीलाई लेखिरहेको छ फारुजीले है। अब योबाट मिल्ने कुरा हामीले छान्न पर्यो। अप्सन 1 मा मिन्सुसी फारुसीएगे सुनुल 편지입니다। मिन्सुजीले फारुलाई लेखेको, अब यहाँ लेख्ने मान्छेको फारु, फारुले मिन्सुलाई लेखेको, तर यहाँ मिन्सुले फारुलाई लेखेको भनेको छ। सुरुकै एन्सर भएन, अप्सन भएन, मिस्टेक भइहाल्यो है। फारुसीगा थारुन होइसारो खागे तुयस, फारुजी अर्को कम्पनीमा गएको, यसले त चिठी लेख्दैछ, अर्को जाने साथीलाई लेख्दैछ, त्यही भएर 2 नम्बर पनि मिलेन। मिन्सुसीगा फारुसी तेमुने वागानास, रिसाएको कुरा हो त यहाँ होइन है। फारुसी는 민수씨에게 감사하고 있어요। फारुजीले मिन्सुजीलाई धन्यवाद दिँदैछ, त्यही भएर अप्सन कति भयो? 4 नम्बर एन्सर भयो है, 4 नम्बर। ल 15 को हेर्नु त, 점심시간에 동료와 함께 식당에 갔습니다। दिउँसोको समयमा सहकर्मीसँगै सिक्ताङ रेस्टुरेन्टमा गएँ। 저는 김치찌개를 시키고 동료는, मैले चाहिँ खिम्ची चिके चाहिँ सिकीको अर्डर गरेँ र 동료 सहकर्मीले चाहिँ 된장찌개를 시켜 먹습니다 भने चाहिँ 된장찌개 अर्डर गरेर खाए। 식당 예약 भने चाहिँ रेस्टुरेन्टको बुक गरेको कुरा हो त यो होइन है। 음식 주문 भनेको खानाको अर्डर हो। अनि 식당 위치 भने चाहिँ रेस्टुरेन्ट अवस्थित ठाउँको कुरा होइन। अनि 음식 소개 भनेको खानाको परिचय पनि होइन। एन्सर कतिको 2 हो, किनकि मैले यो अर्डर गरेँ, फलानुले यो अर्डर गरेँ भने अर्डरको कुराकानी छ, त्यही भएर एन्सर 2 नम्बर भयो है। 체크 카드로 산 물건을 취소하면 결제가 취소됩니다। भने चाहिँ चेक कार्डबाट किनेको सामान यदि तपाईँले रद्द गर्नुभयो भने 결제가 취소됩니다 भने चाहिँ त्यो तिरेको रकम, भुक्तानी गरेको रकम पनि रद्द हुन्छ है। 물건을 산 당일에 सामान किनेकै दिनमा 취소하면 जुन दिन किन्नुभयो तर तुरुन्तै चाहिँ रद्द गरिहाल्नुभयो अर्थात् क्यान्सल गर्नुभयो भने 그날 त्यही दिन 통장으로 결제 대금이 입금 됩니다. त्यही दिनमै तपाईँको खातामा पैसा पनि तपाईँले तिरेको पैसा रिटर्न आइहाल्छ। 그러지 않은 त्यस्तो नगरेको अवस्थामा भने चाहिँ त्यही दिनै आज अर्डर गर्नुभएको छ अनि आजै क्यान्सल गर्नु भएन, भोलि पर्सितिर क्यान्सल गरेको अवस्थामा 카드에 따라 कार्ड अनुसार 짧게 3일 길게 일주일 동안 걸립니다. तपाईँको पैसा रिटर्न आउनलाई, तिरेको पैसा रिटर्न आउनलाई कम्तीमा 3 दिन, बढीमा एक हप्ता जति समय लाग्छ। अब के को बारेमा कुराकानी होला? 해외 송금 방법, देश बाहिर पैसा पठाउने तरिकाको कुराकानी होइन। 카드 대금 수수료, कार्डको शुल्कको कुराकानी होइन। 환불 भने चाहिँ फिर्ता गर्ने बेला 카드 대금 입금 시기 भने चाहिँ फिर्ता के सामान किन्नुभयो त्यसलाई फिर्ता गर्नुभयो अर्थात् क्यान्सल गर्नुभयो भने अनि कार्डमा तपाईँको तिरेको पैसा फिर्ता आउने सिगी भने चाहिँ समय कहिले भन्दा चाहिँ जुन दिन अर्डर गर्नुभयो क्यान्सल गर्नुभयो, अर्डर गर्नुभयो त्यही दिनै क्यान्सल गर्नुभयो भने त्यही दिनै कार्डमा पैसा आइहाल्यो तपाईँको खातामा। 2-3 दिन पछाडि अर्थात् अर्को दिन अर्को दिन गर्नुभयो भने कम्तीमा 3 दिन बढीमा एक हप्ता जति चाहिँ पैसा आउँछ भनेको छ। त्यही भएर एन्सर कति भयो? 3 नम्बर भयो है। 카드 구입 시 결제 방법, card किनेको खरिद गरेको बेलामा 결제 भने चाहिँ भुक्तानी गर्ने तरिका एन्सर होइन है। ल 17 को 다음 단어와 관계 있는 것을 무엇입니까? सम्बन्धित कुरा के हो भनेको छ। 모임 भने भेला, 회의 भनेको मिटिङ, 회식 भनेको कम्पनीको भोज, 행사 भनेको उत्सव। यो सबै 참여하다 भनेको उपस्थित हुने, 감사 धन्यवाद दिने, 촬영 shooting गर्ने, 따라가다 भने चाहिँ 따라가다 भने चाहिँ सँगसँगै जाने भन्ने अर्थ हुन्छ है। ओके, 18 को त 다음 단어와 비슷한 뜻 무엇입니까? उस्तै कुरा के हो? 부딪히다 भनेको ठोकिनु। अब 통장하다, 충돌하다 हो, 충돌하다 नै एन्सर है, 충돌하다 ठोकिनु हो। अनि 무너지다 भने चाहिँ समाप्त हुनु भन्ने हुन्छ, यो पनि भएन है। अनि 감기다 भने बेरिनु, यो पनि भएन। एन्सर 충돌하다 भने चाहिँ ठोकिनु हो है। त 19 को 다음 그림을 보고 맞는 단어나 문장을 고르십시오. अब यो सादा भातका कचौराहरू भन्दा हामीले के भनेको छौँ? 공기 भनेको छौँ। सिधै 공기वाला टिक लगाइदिने। ने खुरुस भएन, 접시 पनि भएन, 인분 भने भात पनि भएन। 답이 네 공기 있습니다. सादा भातहरूको कचौरा गन्दाखेरि 공기मा गरेर। ल 20 को हेर्नु त 현두카로 물건을 운반하고 있습니다. 현두카द्वारा सामान ओसारिरहेको छ। 현두카로 물건을 쌓고 भने चाहिँ 현두카द्वारा सामान चाहिँ 쌓다 भने के थुपारिरहेको छ। अनि 손수레로 물건을 운반하고 있습니다. 손수레द्वारा सामान बोकिरहेको छ। 손수레 물건을 쌓고 있습니다. अब 손수레 सामान थुपारिरहेको भन्ने भएन, उसले चाहिँ बोकिरहेको छ है। 운반 पनि यो 손수레 भएन, 손수레 अलिकति ठुलो हुन्छ, 현두카 भन्ने कुरा सानो हुन्छ, त्यही भएर 현두카로 물건을 운반하고 있습니다. 1 number answer है। ओके, पुनः अर्को भिडियो सहित अर्को सेट सहित अर्को भिडियोमा उपस्थित हुने बाचा गर्दै आजको यो भिडियोबाट ओझेल पर्छु। 감사합니다. नमस्ते। 안녕하세요.